नापी विभागका डिजी, मेरो एकदम अनन्य मित्र ठाकुरजी र अरू सबै सहभागी साथीहरू, यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुने मौका पाइयो। यसको निम्ति आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। विद्यार्थी आन्दोलन अस्ति बानेश्वरमा मैले थोरै जोडेको थिएँ, त्यससँग फेरि जोड्छु। विद्यार्थी आन्दोलन प्रतिपक्षी आन्दोलन हो, मैले यो जोड्न खोजेको होइन। अहिले यो दबाब र जागरणको आन्दोलन हो भन्ने विषयवस्तुलाई तपाईँहरूले फेरि पनि पुष्टि गर्नुभयो। यो एकचोटि मात्रै पुष्टि गरेर हुँदैन, यो गरेको गरै गर्नुपर्छ, यो गरेको गरै गर्नुपर्छ होइन। यो एकचोटि मात्रै गरेर हुँदैन। यो दबाबको आन्दोलन हो र यो जागरणको आन्दोलन हो। जागरण जनस्तरमा सिर्जना गर्ने हो, दबाब शासकहरूलाई अथवा जिम्मा लिएका मान्छेहरूलाई, कानुन कार्यान्वयन गर्ने जिम्मा लिएका मान्छेहरूलाई दबाब दिने हो। कहिलेकाहीँ तिनीहरूले चाहिँ अब त्यो उल्टो कुरो पनि सोध्छन्, उल्टो कुरो पनि गर्छन्, त्यो सम्भावना हुन्छ। त्यसो भएको हुनाले यो दुईटा काम विद्यार्थी आन्दोलनको हो, यसलाई निरन्तर उठाउनुपर्छ। अहिले यो कडी उठेको छ, म यसका निम्ति तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तर यो दबाब र जागरणको आन्दोलनले यस्ता मुद्दाहरूको अन्तिम फैसला गर्न सक्दैन, सक्दैन। त्यो कुरो पनि यसको सीमा हो फेरि, होइन? त्यो सीमालाई पनि हामीले बुझ्नुपर्छ। यो विद्यार्थी आन्दोलनले गएर भारतसँग हस्ताक्षर गरेर सीमा कायम गर्ने होइन, होइन? या यसैले चाहिँ देशको प्रतिनिधित्व गर्ने पनि होइन, चाहिँ अरू दोस्रो तेस्रो मुलुकसँग चाहिँ सहमति गर्दा यसका आफ्ना सीमा छन्। तर त्यो सीमा हुँदाहुँदै पनि फेरि जसले गर्नुपर्ने हो त्यसलाई त्यो ठाउँमा पुर्याउनका निम्ति यो आन्दोलनको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने अर्थमा बुझ्नुपर्छ भन्ने मैले राखेँ नि एउटा। दोस्रो विषयवस्तु चाहिँ हाम्रो जस्तो कमजोर देश, मैले कमजोरै भन्छु अहिले जुन हामी ठाउँमा छौँ, हाम्रो कमजोर देशमा दुईटा कारणले यी समस्या अगुवाई गर्दो रहेछ। एउटा, छिमेकी बदमास भएपछि यस्तो समस्या आउँदो रहेछ। छिमेकी बदमास हुन्थेन भने यो समस्या अलिक कम आउँथ्यो। दोस्रो, हामी भित्रको राजनीति देशभक्तिपूर्ण नहुनाले समस्या आउँदो रहेछ। अरू अरू देशले कैयौँले समस्या बेहोराएन, कैयौँ देशले समस्या बेहोरे पनि एउटा समस्या बेहोरेका छन्, हामीले यो दुइटै समस्या बेहोर्दैछौँ। त्यस कारण हामी बढी समस्यामा छौँ, बढी कमजोर छौँ। एकातिर छिमेकी बदमास छ, बदमास पनि महाबदमास जस्तो देखिन्छ कहिलेकाहीँ। दोस्रोतिर हामीभित्रको राजनीति देशभक्तिपूर्ण आन्दोलनको नेतृत्व गर्ने खालको छैन। यो अलिकति चाहिँ तपाईँको चाहिँ चाकरी गर्ने, दलाली गर्ने होइन, यो टाइपको राजनीति छ हाम्रोमा, जो राजनीतिक तहबाट टुङ्ग्याउनु पर्ने मुद्दा हो यो। त्यसो भएको हुनाले यो दुइटै हामीले व्यवहारेको हुनाले हामी कमजोर ठाउँमा छौँ। दोस्रो विषयवस्तु। तेस्रो विषयवस्तु, ऐ बुद्धिनारायण सरले चीनको कुरो लिएर आउनुभयो। सापेक्ष हिसाबले हाम्रा दुईटा छिमेकी मध्ये उत्तरतिरको छिमेकी हामीसँगको कम समस्या, समस्या नभएको होइन, कम समस्या, दक्षिणतिरको छिमेकी अलि बढी समस्या। त्यत्रो सगरमाथा फिर्ता गर्न सक्ने चीनले लिपुलेखको सम्झौता गर्ने बेलामा नेपाल मतलब भारत र चीनको बिचमा जति बुँदे सम्झौता भएर 28 नम्बर बुँदामा लिपुलेखको मुद्दा छ, त्यो लिपुलेखको मुद्दामा हस्ताक्षर गर्ने बेला यो नेपाललाई पनि सहभागी गराउनुपर्छ है भनेर भारतले बोलेन। भारतसँग द्विपक्षीय रूपमा मात्रै गरे तिनीहरूले। भनेपछि त भारत पनि हामीप्रति अहिले हामीले भनेको जस्तो त अलि होइन कि भन्ने त आयो त, मतलब चीन पनि आयो त। भनिसकेपछि अब भारतको कुरो त छोड्नुहोस्, मैले बुद्धिनारायण सरकै किताबबाट लिएको छु, त्यो उत्तर पश्चिमको त्रिदेशीय बिन्दु निर्माण गर्ने काममा भारत अनुपस्थित भएर अहिलेसम्म बाँकी छ, अहिलेसम्म बाँकी छ। त्यसलाई छोडेर त्यसपछि बल्ल चीन नेपालको सिमाना निर्धारण गर्ने कामको अगाडि बढाइयो, त्यसलाई छोडेर। भनिसकेपछि त कति हामी चाहिँ समस्याग्रस्त छौँ भन्ने विषयवस्तु त्यहाँबाट पनि हामी देख्छौँ। अब हाम्रो छिमेकी निकै नै बदमास भएको हुनाले यो समस्या आयो। अब यति मात्रै होइन, यो भारतसँग जोडिएका अरू थुप्रै देशहरू छन् सीमामा जोडिएका, कसैसँग पनि सम्बन्ध राम्रो छैन, कसैसँग पनि सम्बन्ध राम्रो छैन। पाकिस्तान अलिक बलियो छ र उसले ड्याममा हानिहाल्छ र तिनीहरूको बिचमा अलिक सन्तुलन जस्तो छ, अलिक सन्तुलन जस्तो छ पाकिस्तान भारतको चाहिँ बिचमा। तर बाँकी रहेका अरू देशको बिचमा भारतले चाहिँ एक होरो दिएको दिएकै छ, पेलेको पेलै छ। श्रीलङ्कासँग त्यस्तै छ, चाहिँ बर्मासँग त्यस्तै छ, बङ्गलादेशसँग त्यस्तै छ, भुटानसँग त्यस्तै छ, सबैसँग त्यस्तो छ, देखिराखेकै छौँ। अब हामीसँग पनि त्यस्तै छ। त्यसो भएको हुनाले हामीले हाम्रो राजनीतिले अब हाम्रो राज्यले, हाम्रो राजनीतिले भारतले छिमेकीहरूसँग गरेको यो चाहिँ नराम्रो व्यवहार, हेपा व्यवहारको बारेमा अलिकति दक्षिण एसिया स्तरमा चाहिँ एउटा प्रकारको क्याम्पेनिङ गर्ने ठाउँमा हामी उठ्न सकेको भए पनि हामीले यसलाई अलि अर्को ढङ्गबाट हल गर्न सक्थ्यौँ। त्यो हाम्रो कमजोर पक्ष भयो भन्ने विषयवस्तुलाई अब अलिकति उठाउन खोजेको। अब आज मैले चाहिँ अब आजको विषयवस्तुमा आउँदा दुईटा विषयवस्तु सँगै उठाउनुपर्छ, हामीले दुईटा विषय सँगै उठाउनुपर्छ। अब एउटा समग्र सीमाको बारेमा उठाउनुपर्छ, समग्र सीमाको बारेमा उठाउनुपर्छ। त्योभन्दा खतरनाक विषयवस्तु ठाकुरजीले जस्ट टच गर्नुभएको छ, भारतको बृहत नदी जडान प्रोजेक्ट अगाडि बढिराखेको छ। यो झन् खतरनाक छ। अहिले त हामी चाहिँ केही रोपनीको कुराकानी गरिराखेका छौँ, केही ठाउँको कुराकानी गरिराखेका छौँ। त्यो नदी जडान प्रोजेक्ट पुरा भइसकेपछि नेपालको तराई सबै डुबानमा पर्ने र चाहिँ चुरेको फेदी सबै सिमसार बन्ने होइन।
स्तम्भ त कहाँ
यस्ता स्तम्भ जम्मै पौडी खेल्छन्, जम्मै पौडी खेल्छन् होइन। त्यसो भएपछि त्यो खतरनाक प्रोजेक्ट उसले लागू गरिराखेको छ। त्यसो भएको हुनाले यो दुईटा विषयवस्तु नागरिक तहमा र राज्यको तहमा दुवै ठाउँबाट यो विषयवस्तु उठाउनुपर्छ। र त्यो नदी जडान प्रोजेक्ट रोक्न सकिएन भने यस्ता बहस जम्मै किचिन्छन्, जम्मै किचिन्छन्। त्यो यो दुइटै विषयवस्तु हामीले सँगै उठाउनुपर्छ र हाम्रो भूमिको, हाम्रो सार्वभौमताको, हाम्रो स्वतन्त्रताको चाहिँ हामीले रक्षा गर्ने अभियानको चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो गर्दाखेरि अब यसलाई अध्ययन गर्दा, हाम्रो आन्तरिक हिसाबले अध्ययन गर्दा सुस्ताको फरक, कालापानीको फरक, श्रीअन्तुको फरक या अहिलेको चाहिँ वीरगन्जको फरक गरौँ, तर हल गर्दा चाहिँ एउटै प्याकेजमा गर्नुपर्छ, एउटै प्याकेजभित्र गर्नुपर्छ होइन। हल गर्दा चाहिँ छुट्टै छुट्टै हल गरेर हुँदैन। हाम्रो आन्तरिक छलफल गर्दा हामी छुट्टै छुट्टै गरी प्रकृति फरक फरक छ, हामी फरक फरकै छलफल गरौँ, फरक फरकै तथ्याङ्कहरू केन्द्रित गरौँ, तर हल गर्दा चाहिँ एउटै चाहिँ डालोभित्र हालेर हल गरिएन भने यो हामी फसिहाल्छौँ, हामी फसिहाल्छौँ। हामी फस्ने काम गर्नु हुँदैन। र अहिले मेरो विचारमा नापी विभाग या नेपाल सरकारका प्रतिनिधि या विद्यार्थी या नागरिक समाज यो यस्तो मामलामा विवाद गर्ने विषयवस्तु होइन। हामी एकै ठाउँ हुनुपर्छ, हामी एकै ठाउँ भयो मात्रै हामीले यसलाई ठिक ढङ्गबाट चाहिँ समस्या हल गर्न सक्छौँ। अब हामी तान्न थाल्ने हो भने त कहाँ कहाँ पुग्छौँ, कहाँ कहाँ पुग्छौँ। हामी एकै ठाउँमा हुनुपर्छ। यदि हाम्रो जिम्मेवारीहरू फरक फरक होला। त्यसो भएको हुनाले यो सीमाको बारेमा म यसरी हल गरौँ। तीन कोणबाट भारतले चाहिँ मिच्ने गरेको छ, तीन कोणबाट होइन। एउटा सामरिक महत्त्वको ठाउँबाट उसले बेच्छ, जस्तो पश्चिमको कालापानी, लिम्पियाधुरा या चाहिँ लिपुलेख, त्यो सामरिक महत्त्वको ठाउँ रहेछ। दोस्रो यो चाहिँ अलिकति सुन्दर, अलिकति पर्यटकीय सम्भावना भएका ठाउँहरूले मिच्छ भन्ने कुरो श्रीअन्तु हामी देख्छौँ, इलामको श्रीअन्तु हामी त्यहाँ देख्छौँ। तेस्रो असाध्यै धेरै चाहिँ उब्जाउ हुने जमिनहरू उसले मिच्दो रहेछ, सुस्ता त्यहाँभित्र पर्छ लगायतका थुप्रै ठाउँ छन्। यी विषयवस्तुहरू पनि अध्ययन गरेर एउटा सीमा मिच्ने प्रक्रियाको चाहिँ अध्ययन गरौँ। दोस्रो चाहिँ यो नदी जडानको बारेमा घटना घटेपछि मात्रै चाहिँ छलफल गर्ने र चाहिँ जागरण ल्याउने कामले हामी डुबिहाल्छौँ। अझैबाट विद्यार्थीले पनि गरौँ होइन, त्यो ग्रेटर नेपालले पनि गरौँ, हामी अरू अरूले पनि सबैले गरौँ। यो नदी जडानले नेपाललाई पार्ने प्रभाव के हो र यसको बचाउ कसरी गर्न सकिन्छ भन्ने चिज यो सँगै लानुपर्छ। यो छुट्टै विषयवस्तु होइन, सँगै लानुपर्छ। मैले राख्नु खोजेको अर्को अब यही वीरगन्जको मात्रै कुराकानी गर्दा चाहिँ एउटा फरक कुरो यसचोटिको, अलिकति फरक कुरो यसचोटिको चाहिँ भारतले सिमाना मिचिएर यो समस्या पैदा भएको भन्दा फरक प्रकारको समस्या आयो। विगतमा चाहिँ भारतले सीमा मिच्थ्यो र हामीले अलिकति सीमा मिचियो भनेर चाहिँ राष्ट्रियताको आन्दोलन गर्थ्यौँ। यो त्यो प्रकृतिको हो भन्ने मैले पनि बुझाएको थिएँ। यो फरक प्रकृतिको। यद्यपि यही प्रकृतिको समस्या 2019 सालतिर होला नेपाल चीन सीमा कायम गर्ने बेलामा पनि आएको रहेछ। मैले हिजो बेलुका मात्रै बुद्धिनारायण सरको किताब सिमाना भन्ने पल्टाउँदा फेरि 15वटा जिल्लाहरू प्रभावित भए। कयौँ जमिन पानी ढलुवाला आधार मान्दा कुनै जमिन उता पर्यो, कुनै जमिन यता पर्यो। अन्तिममा कन्क्लुजन निकाल्दा 302 वर्ग किलोमिटर जमिन नेपाललाई फाइदा भएको छ।
72, 302।
0.75
302 गएको।
होइन, त्यति चाहिँ हामीलाई नाफा भएको छ। तपाईँकै किताबबाट मैले टिपेको यो वर्ग किलोमिटर।
72 वर्ग किलोमिटर है, 72 वर्ग किलोमिटर नेपाललाई नाफा।
त्यो त्यति बेला पनि हामीले बेहोरेका रहेछौँ। भनिसकेपछि यो बेहोरिने कुरो त नेपाल चिनको सीमा निर्धारण गरेर पनि भएको रहेछ भने अहिले नेपाल भारतसँग पनि पो होला। तर त्योभन्दा अगाडिका हाम्रा ऐतिहासिक समस्याहरू, सीमा विवादहरू, चाहिँ जमिन गुमेका कुराहरू, थुप्रै थुप्रै विषयवस्तुलाई आधार नमानिकन नेपालको नेपाली पक्षले नेपाली भूमिमै यो सीमा स्तम्भ हो भनेर गान्ने कुरो चाहिँ अलिक खतरनाक छ।
मैले एकदमै व्यक्ति विशेषलाई जिम्मामा भएका चाहिँ सरहरूलाई इन्डिकेट गरेर भन्न खोजेको होइन। हाम्रो पछिल्लो दुईटा समस्या त नेपाली समाजका समस्या भन्छु मैले। एउटा व्यक्तिको वृद्धि विकासका निम्ति जे गर्न पनि तयार हुने हाम्रो कल्चर छ पछिल्लो, जे गर्न पनि तयार हुने व्यक्तिको वृद्धि विकास हुन्छ भने अथवा उसको आयार्जन हुन्छ भने उसको चाहिँ सम्पन्नतातिर जान्छ भने जे पनि गर्ने, त्यसलाई अझ अगाडि लगेर अलिकति अगाडि लगेर जोड्ने हो भने हामी त यस्ता छौँ, पैसा आउँछ भनेपछि श्रीमती पनि लगेर बेच्छौँ, हाम्रो त यो हो नि त। यो कल्चरबाट हेर्ने हो भने त खतरनाक कुरो हो यो, होइन? भारतले मिचेको भए त भारतलाई गाली गर्थ्यौँ, अब हामी आफैले मिच्न थाल्यौँ हाम्रो भनिसकेपछि यस्तो समस्या भयो नि त। त्यस कारण यसलाई एउटै प्याकेजभित्र हल गर्नका निम्ति हामीले अलिकति गम्भीरतापूर्वक छलफल गरौँ, हतार नगरौँ, किनभने अब धेरै चिज बिग्रिँदै पनि आएको छ र फेरि अब हामी हाम्रै तर्फबाट बिगार्ने काम चाहिँ नगरौँ, मलाई त्यस्तो लाग्छ। त्यसकारण अब यसलाई चाहिँ अलिकति अब विद्यार्थी आन्दोलनले घटना घटेपछि यस्ता कार्यक्रमहरू यस्ता जागरणहरू गर्ने गरेको छ, यसको पनि आफ्नो सीमा छन्, भइहाल्यो। यसलाई अलिकति निरन्तरतामा लैजाउँ, दुइटै विषयवस्तु एक ठाउँ हालेर अरू नागरिक समाजदेखि लिएर चाहिँ फणिन्द्र सरले नेतृत्व गर्नुभएको, हामीले नेतृत्व गरेर अरूले पनि यस्ता विषयवस्तुलाई अलिकति निरन्तरतामा लैजाउँ। अन्तिममा तपाईँहरूले यो चाहिँ रिपोर्ट लिएर आउनु भएको छ, यो प्रतिवेदन होइन, रिपोर्ट भन्नु होला यसलाई, होइन? तपाईँले प्रतिवेदन भन्नुभएको छ। त्यसो गर्दाखेरि तपाईँहरूले चाहिँ यसलाई दुईवटा काम गर्नुहोस्, अरू ठिकै छ। एउटा त्यो लाल पूर्जा भएका हाम्रा नेपाली नागरिकहरूको कति कति जमिन हो भन्ने कुरो अलिक डेटामा राखिदिनुहोस्, होइन? नाम, किता नम्बर र त्यसको भोल्युम यहाँ राखिदिनुहोस्। त्यसो गर्दा अलिकति मान्छेलाई बुझ्नका निम्ति सजिलो हुन्छ। एउटा त्यो काम गर्नुहोस्। दोस्रो काम चाहिँ यो तपाईँहरूको यो भ्रमण टोलीको नाम चाहिँ अन्तिममा राख्नुहोस्, होइन? यो भ्रमण टोली सबभन्दा उता माथि राख्नुपर्छ, यसो नगर्नुहोस्, होइन? अब यो पनि नगर्नुहोस्, यसले पनि राम्रो गर्दैन। यो एउटा प्रकारको तपाईँको स्थलगत रिपोर्ट हो। अनि रञ्जितले सुरुमा राखेका कयौँ विषयवस्तु यसमा सहभागी गराउन सक्नुभयो भने यो अलि प्रतिवेदनतिर लम्कन्छ, रिपोर्टबाट प्रतिवेदनतिर लम्कन्छ। त्यसो गर्नु भने ठिकै हुन्छ होला जस्तो लाग्छ। म यति राख्छु।